काठमाडौँ उपत्यकाका 15 मध्ये 11 क्षेत्रमा जमानत नै जफत हुनु र अधिकांश शीर्ष नेताहरू भारी मतान्तरले देशव्यापी रूपमा पराजित हुनु, अध्यक्ष केपी शर्मा ओली लगायत, यो चान्चुने घटना होइन त्यो पार्टीका लागि। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो। उहाँ एमालेका अध्यक्षलाई हराएर निर्वाचनमा विजित हुनुभयो र प्रधानमन्त्री भइसक्नु भएको छ। नेपालमा एउटा नयाँ राजनीतिक युग सुरु भएको जस्तो देखिएको छ। जनताले पुरानो ढाँचालाई नकारेका छन्, तर नेकपा एमालेका हकमा त्यो सन्देश त्यसरी नै लागू भएको देखिएको छैन। अर्थात् यो सन्देश एमाले नबुझेको पो हो कि, यस्तो देखिएको छ। अब अर्को प्रसङ्गमा जाउँ। अब यो कुरा गरौँ कि त्यो फैसला जसले एमालेको भित्री एउटा सडन भन्छन् नि, सडे गलेको अवस्थालाई उदाङ्गो पारिदियो, त्यो हो सुहाङ नेम्बाङ र बन्द कोठाको फैसला। नेकपा एमाले निर्वाचित सांसदहरूको नेता छान्नु थियो, अर्थात् संसदीय दलको नेता छान्नु थियो, चुन्नु थियो। युवा पुस्ताको प्रतिनिधि सुहाङ नेम्बाङ चुनावको मैदानमा उत्रन तयार थिए। उनले भनेका थिए कि भदौ 23-24 गतेको जो घटना हो नेकपा एमालेका भाषामा त्यो जेन्जी विद्रोह हो र फागुन 21 गतेको चुनावमा जे जनादेश प्राप्त भयो, मतादेश प्राप्त भयो, त्यसको स्पष्ट सन्देश हो कि नेतृत्व युवा पुस्तामा आउनुपर्छ। तर एमालेको बन्द कोठामा फैसला भइसकेको थियो। सुहाङको दाबीले कुनै काम गरेन। एमालेका अध्यक्ष ओलीले बादललाई, रामबहादुर थापा बादललाई नै संसदीय दलको नेता बनाउने निर्देशन पहिले नै दिइसक्नु भएको जस्तो देखियो र त्यसको कार्यान्वयन गर्न खटाइनु भएका जस्ता देखिनुभयो विष्णु पौडेल, शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङहरू। तीनजनाको यो संयुक्त दबावमा सुहाङलाई पेलेको जस्तो देखियो। नतिजा के भयो भने औपचारिक नतिजामा रामबहादुर थापा बादल संसदीय दलको नेता निर्विरोध निर्वाचित भएको देखियो। सुहाङले प्रस्तावक र समर्थक समेत नपाएको स्थिति सार्वजनिक भयो। एउटा सोचौँ न, हामी सोचौँ त, प्रस्तावक र समर्थकसम्म पनि पाउन नसक्ने अवस्थामा पुग्नु भनेको नेकपा एमालेको दलको सङ्गठनभित्र कस्तो खालको दबाव होला। राजनीति त कला पनि हो, तर एमालेकै नेताहरू यो सन्दर्भमा भन्दै हुनुहुन्छ कि यो एपिसोडलाई कलाविहीन नाटक उहाँहरू भन्दै हुनुहुन्छ। यो एक किसिमले षड्यन्त्र गरियो भन्ने भाषाहरू पनि प्रयोग भएका छन्। तर यो कलाविहीन नाटक भए पनि जे भए पनि रामबहादुर थापा बादल संसदीय दलको नेता भइसक्नु भएको छ।